आन्तरिक राजस्व कार्यालय भैरहवाले आर्थिक वर्ष 2081-82 को असार मसान्तसम्ममा कुल 12 अर्ब 98 करोड राजस्व संकलन गरेको छ। यो संकलन कार्यालयको वार्षिक लक्ष्यको 13 अर्ब 27 करोड रुपैयाँको करिब 98% हो। कार्यालयका प्रमुख कर अधिकृत प्रेमराज पोखरेलका अनुसार यो वर्ष राजस्व संकलनमा गत वर्षको तुलनामा 25.7%ले वृद्धि भएको हो। संकलन रकममा यो वृद्धि 2 अर्ब 65 करोड रुपैयाँ बराबर हो, उहाँले भन्नुभयो।
हामीले यो वर्षमा 12 अर्ब 98 करोड रुपियाँ सङ्कलन गरेका छौँ। यो अघिल्लो वर्ष सङ्कलित राजस्वको 25.7%ले बढी हो। हामीले त्यति वृद्धि दर हासिल गर्न सफल भएका छौँ भने यसमा हामीलाई विभिन्न करहरूको लक्ष्य तोकिएको हुन्छ। आयकरतर्फ हामीले 95% लक्ष्य हासिल गरेका छौँ। यो अघिल्लो वर्षको तुलनामा 28%ले वृद्धि हो। मूल्य अभिवृद्धि करतर्फ 96.2% हामीले हासिल गरेका छौँ। यो अघिल्लो वर्षको तुलनामा 16.3%ले वृद्धि भएको छ। अन्तशुल्कतर्फ हामीले 98.9 करिब 99% हामीले राजस्व सङ्कलन गरेका छौँ भने यो अघिल्लो वर्षको तुलनामा 27.7%ले वृद्धि भएको छ। छुट्टा छुट्टै हेर्दाखेरि आयकरतर्फ 1 अर्ब 70 करोड, मूल्य अभिवृद्धि करतर्फ 2 अर्ब 8 करोड छ भने अन्तशुल्कतर्फ हामीले 9 अर्ब 1 करोड हामीले राजस्व सङ्कलन गरेका छौँ।
कार्यालयले भदौ, असोज, फागुन, वैशाख, जेठ र असार महिनामा आन्तरिक राजस्व विभागले तोकेको राजस्व लक्ष्य पूरा गरेको छ। राजस्व संकलनमा देखिएको वृद्धिको मुख्य कारणहरूमा अर्थतन्त्रका परिसूचकहरूमा सुधार, नियमित र क्षेत्रगत बजार अनुगमन, बक्यौता र असुलीमा तीव्रता, कर परीक्षण तथा अनुसन्धानको प्रभावकारिता र करदाता शिक्षाको प्रभाव रहेका छन्। साथै नक्कली मूल्य अभिवृद्धि कर भ्याट बीजक जारी गर्ने व्यवसायहरूमा अनुसन्धान तथा निगरानी कडाइले पनि राजस्व वृद्धि भएको प्रमुख कर अधिकृत पोखरेलले बताउनुभयो।
अर्थतन्त्रको गतिविधिमा केही सकारात्मक प्रभावहरू देखिएका छन् अनि हामीले हाम्रो तर्फबाट यहाँ यो कार्यालयको प्रयासमा हामीले नियमित, प्रभावकारी र क्षेत्रगत रूपमा बजार अनुगमन गरेका छौँ। त्यसको प्रभाव पनि देखिएको छ। बक्यौता असुलीमा पुराना तिर्न बुझाउनु पर्ने कर बाँकी रहेका करदाताहरूको बक्यौता असुलीमा हामीले तीव्रता दिएका छौँ। त्यसको पनि यसमा केही प्रभाव देखिन्छ भने कर परीक्षण तथा अनुसन्धानको पनि प्रभावकारिता देखिएको छ भने अर्कोतर्फ हामीले करदाता शिक्षालाई पनि अलिकति रिजल्ट ओरिएन्टेड बनाएका छौँ अनि टार्गेट ग्रुपमा लगेर त्यसबाट केही कर सम्बन्धी सचेतना बढाउने प्रयास गरेका छौँ भने अनि नक्कली मूल्य अभिवृद्धि कर बीजक जारी गरेर मूल्य अभिवृद्धि कर लगायत अन्य करहरू छली गर्नेहरूमाथि हामीले अनुसन्धान गरेर त्यसको पनि प्रभाव देखिएको छ बजारमा। यी कारणहरूले गर्दा अघिल्लो वर्षको तुलनामा राजस्व वृद्धिमा सकारात्मक प्रभाव देखिएको छ। हामीले करिब 26%को राजस्व वृद्धि हासिल गरेका छौँ।
प्रमुख कर अधिकृत पोखरेलले कर प्रणालीलाई अझ पारदर्शी र करदाता मैत्री बनाउँदै आगामी वर्षमा संकलनलाई थप प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।